यतिबेला भने नेपालको स्थिति अति नै संकट अनि गम्भीरपूर्ण बनेको छ। आज सिङ्गो नेपाल साथै जेन्जिसहरूलाई नेपाललाई सही अनि असल नेतृत्व गर्ने लिडर छान्नु एकदमै हम्मे हम्मे परिरहेको, एकदमै कठिन परिरहेको हामी देखिरहेका छौँ। हुन पनि यो समय भनेको खेलाइची होइन, एकदमै कठिन समय हो। आज नेपालले सही नेतालाई, सही लिडरलाई चुन्न सक्नु भएन भने भोलिको दिनमा बितेको दिनहरूको जस्तै नेपालीले दुःख नपाउला, नेपालको स्थिति त्यस्तै नहोला भन्न सकिँदैन। तर मैले देखेको कुरा के हो भन्दाखेरि हालको सिचुएसनमा जेन्जिसहरू बिच चाहिँ मन नमिलिरहेको, उहाँहरू आफू आफूमै लडाइँ भइरहेको, होइन, आफूले छानेको लिडर नै लिडर हुनुपर्छ भनेर आफू आफूले बोकिरहेको र विचारहरूमा नमिलेर एकअर्कामा इखाइख रिसारिस भइरहेको पनि हामीले देखिरहेका छौँ। आफूले चुनेको लिडर मात्रै लिडर हुनुपर्छ भन्ने होडबाजीमा चलिरहेको छ र अरू साथीहरूले, अन्य समूहले चुनेको लिडर चाहिँ लिडर हुनु हुँदैन भनेर अरूले चुनेको लिडरहरूको कमी कमजोरी देखाउने एकदमै यति बेला सिचुएसन चलिरहेको छ। र म चाहिँ के भन्न चाहन्छु भने नेपालको जेन्जिस अनि जनताहरूले चाहिँ यति बेला भनेको लड्ने समय, जुझ्ने समय होइन के। यति बेलाको समय भनेको ज्ञानी बनेर, बुद्धिमानी बनेर एकदमै नेपाललाई सुन्दर बनाउने, शान्ति बनाउने लिडर चुन्न चाहिँ आवश्यक छ। जहाँनिर विचार मिल्दैन त्यहाँ चाहिँ एकता सम्भव छैन, जहाँ एकता सम्भव छैन त्यहाँ शान्ति आउन पनि सक्दैन, परिवर्तन आउन पनि सक्दैन। त्यसैले यो समय भनेको लड्ने होइन, जुट्ने हो, एकता हुने समय हो है। अरू के भन्न चाहन्छु भने हजुरले जसलाई पनि नेपालको लिडर चुन्नुहुन्छ त्यो चाहिँ यस्तो खालको लिडरलाई चुन्नुहोस् जसले चाहिँ कुनै पनि जातिलाई भेदभाव नगर्ने, धर्मलाई नछुट्याउने, होइन, राजनीतिकमा भिन्नता नगर्ने, त्यस्तो खालको एउटा आफ्नो ज्यानभन्दा पनि ज्यादा माया गर्ने नेपाललाई, त्यस्तो खालको तपाईँले लिडर चाहिँ चुन्न आवश्यक छ। आज तपाईँहरूले बोक्रामा होइन गुदीमा ध्यान दिनुहोस्। कसले चाहिँ बितेको दिनहरूमा कस्तो काम गरेको छ, होइन, वर्तमानमा कस्तो, त्यो चाहिँ सबै सबै हेरेर अथवा मूल्याङ्कन गरेर मात्रै तपाईँले लिडर चुन्नुहोस्। आज तपाईँहरू हो हल्लामा चलेर, होइन, इखा इखमा तपाईँले नसोचिकन, केही नहेरिकन तपाईँले लिडर चुन्नुभयो भने भोलिको दिनमा फेरि पनि यो बितेको दिनमा जुन खालको नेपाल थियो है, जुन खालको नेपालीले दुःख पायो, त्यही दुःख, त्यही समस्या नेपालमा फेरि नआउला भन्न सकिँदैन। त्यसैले गर्दाखेरि सिङ्गो नेपाल है अनि नेपाली जनता अनि जेन्जिसहरूलाई मेरो तर्फबाट यही सानो अनुरोध साथै एउटा सानो सल्लाह, तपाईँहरूले लिडर चुन्दाखेरि एकदमै निष्पक्ष, निस्वार्थ, देशको सेवा गर्ने, सबैलाई सम्मान गर्ने नेता चुन्नुहोला। र धेरै ढिलो भइसकेको छ, यो लिडर चुन्ने क्रम पनि धेरै समय बितिसकेको छ र तपाईँहरू ढिलाइ गर्नुभयो भने ठुलो सङ्कटको सामना गर्नुपर्छ है नेपालमा। त्यसैले हजुर सबैजनालाई यही मेरो एउटा नेपाली चेली भएको नाताले गर्दाखेरि एउटा मेरो सानो सल्लाह अनि सुझाव यहाँहरूमाझ राखेँ। कुनै प्रकारको गल्ती हुन पुगे, शब्दहरूमा कुनै प्रकारको गल्ती हुन पुगे म क्षमा चाहन्छु। र यहाँहरूलाई यो मेरो विचार कस्तो लाग्यो यहाँहरूले कमेन्टमा पनि राखेर, तपाईँहरूको विचार पनि राखेर मलाई साथ दिनुहोला है। अनि सबैलाई नेपाललाई once again best of luck भन्न चाहन्छु। आशा गर्दछु हजुरले सही लिडरलाई चुन्नुहुनेछ। जय नेपाल, बेस्ट अफ लक।